भनेको रोग नलागेकोलाई कुनै एउटा ठाउँमा राख्ने हो। आइसोलेसन भनेको कोरोना रोग लागेको बिरामीलाई, बिरामीको लागि चाहिँ आइसोलेसन, बिरामी नलागेको सधैँ मान्छेको लागि क्वारेन्टाइन। र अब यो क्वारेन्टाइन कस्तो हुन्छ भने जस्तो कि कुनै एकजना व्यक्तिलाई रोग लाग्यो, यो कोरोना रोग देखियो, हामीले पत्ता लगायौँ, जाँचबाट पत्ता लाग्यो भनेपछि उसको परिवारको अन्य व्यक्तिहरूलाई उनको घरमै सीमित राख्नुपर्छ, नत्र भने उनलाई पनि यदि छ भने समाजमा अरूलाई पनि सर्न सक्छ। एउटा पक्ष त्यो भयो। दोस्रो पक्ष भनेको विदेशबाट कोही आयो, आएपछि त्यो विदेशबाट आउने मान्छेको अहिलेलाई लक्षण छैन, तर त्यो व्यक्ति धेरै नै प्रभावित भएको, कोरोना प्रभावित भएको क्षेत्रबाट यदि आएको छ भने तिनलाई पनि हामीले क्वारेन्टाइन राख्नुपर्छ। क्वारेन्टाइनमा पनि फेरि 14 दिन चाहिँ अनिवार्य हुन्छ। र यो 14 दिन किनभने शरीरमा भाइरस प्रवेश गरेदेखि 14 दिन, कम्तीमा 2 देखि 14 दिनसम्म लाग्न सक्छ। त्यस कारण म्याक्सिमम 14 दिन भनेपछि त्यतिन्जेलसम्म हामी पर्खिनुपर्छ, ताकि उसको शरीरमा यदि भाइरस प्रवेश गरेको छ भने त्यति बेला यो रोगको लक्षण देखियो भने हामी ट्र्याप पक्रिन सक्छौँ र त्यसलाई एक किसिमले व्यवस्थापन गर्न सक्छौँ। त्यस कारणले क्वारेन्टाइन भनेको सधैँ मान्छेको लागि हो र आइसोलेसन भनेको यो बिरामी कोरोना रोग लागेको मान्छेको लागि चाहिँ आइसोलेसन हो। त्यस कारण त्यसरी बुझौँ। र अहिलेको हकमा चाहिँ होम क्वारेन्टाइन हामीले एकदम फलो गर्नुपर्छ। र यसमा त के छ भने सोसल डिस्टेन्सिङ, हामी धेरै भिडभाडमा नजाने, घरैबाट ननिस्किने। र अर्को कुरा, हाम्रो अस्पताल त अहिले चालु नै छ, ओपिडी पनि चालु छ, तर सामान्य बिरामीहरू पनि नआउन्, भिडभाड धेरै नहोस् र यो नै सबभन्दा उपयुक्त र राम्रो उपाय हो।